हाम्रो पार्टीको विरुद्ध जो कदम उठाएको छ अदालत मार्फत, त्यसलाई हाम्रो पार्टी खारेज गर्छ र हामीले भनेका छौँ हामी त्यसको सामना गर्छौँ। सरकारले के नसोचे हुन्छ भने हैन, विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीको नेता र कार्यकर्ताहरू तिमीले सोचे जस्ता कमजोर छैन। जेल नेल क्रान्तिकारीको निम्ति सामान्य कुरा हो। जब हामी भौतिक रूपमा बलिदान हुन नै तयार छौँ भने वारेन्ट हाम्रो निम्ति सामान्य कुरा हो। हामी त्यसको सामना गर्छौँ। हामीले भनेका छौँ सरकार आफ्नो तीन बुँदे प्रतिबद्धतामा इमान्दार हुनुपर्छ। मुद्दाहरू खारेज गर्ने र बन्दीहरूलाई छोड्ने कुरा त परे जाओस्, बाहिर बसेकालाई पनि पक्राउ पुर्जी जारी गर्ने यो त हेपेको हो नि। यो साम्राज्यवादी घेराबन्दी हो, विस्तारवादी घेराबन्दी हो र नेपालका प्रतिक्रान्तिकारी दलाल शासकहरूको कलुषित चिन्तनको शिकार भएर उनीहरूले यो प्रस्तुति दिएका छन्। योसँग पार्टी न झुक्छ, न दब्छ, न पछाडि हट्छ। यसको सशक्त प्रतिवाद पार्टीले गर्छ, गर्न हामी तयार छौँ। हाम्रो अहिले पनि हाम्रो पार्टी केन्द्रीय समितिले यसपल्ट कार्यक्रमहरू पनि एनाउन्स गरेको छ। नेपाल बन्ददेखि लिएर प्रधानमन्त्री देउबा र सबै सिडिओहरूलाई ज्ञापन पत्र दिने, तीन बुँदे लागू गर, तीन बुँदेप्रति तिमीहरू इमान्दार बन, तीन बुँदेप्रति तिमीहरू जवाफदेही बन, राष्ट्रप्रति जिम्मेवार बन। चुनावको मुखमा तिमीहरूले जो कदम चालेका छौ यो राष्ट्र र जनताको हितमा छैन। यो हाम्रो पार्टीको अपिलको कुरा छ, हाम्रो पार्टीको अनुरोधको कुरा पनि छ विनम्रतापूर्वक। तीन बुँदेमा हामी त इमान्दारै छौँ। हामीले गरेका कुनै पनि गतिविधि, हाम्रा क्रियाकलाप र हाम्रा काम कारबाहीहरूले तीन बुँदेलाई उल्लङ्घन गरेको छैन। तर सरकारले तीन बुँदेलाई उल्लङ्घन गर्ने गरी जसरी कदमहरू अगाडि बढाउने दुष्प्रयास गरेको छ, यसले न उनीहरूलाई फाइदा गर्छ, यसले न राष्ट्र र जनतालाई फाइदा गर्छ। हाम्रो पार्टी कुनै युद्धको तयारीमा छैन, हाम्रो पार्टी युद्धको पक्षमा पनि छैन। हामीले भनेका छौँ जनतालाई, नागरिकलाई अधिकार दिनु, त्यो राज्यको दायित्व, त्यो राज्यको कर्तव्य हो, त्यो राज्यको अभिभारा हो। यो अभिभारा राज्यले पुरा गर र तीन बुँदेमा इमान्दार बन, तीन बुँदेमा इमान्दारितापूर्वक आफूलाई प्रस्तुत गर, जहाँबाट देशको शान्ति अवस्था नखलबलियोस्। यसमा सबै राजनीतिक पार्टीहरूको ध्यान जानु जरुरी छ। यसलाई प्रशासन, सुरक्षाकर्मी, मानवाधिकारवादी र सबै पार्टीहरूले पनि गम्भीरतापूर्वक लिनु जरुरी छ। हुन त संसदमा एमालेका साथीहरूले पनि यो बारेमा आफ्नो धारणा राख्नु भएको छ। माओवादी केन्द्रका कतिपय साथीहरूले पनि, मलाई लाग्छ नेपाली काङ्ग्रेसकै कतिपय साथीहरूले यसलाई गलत ठान्नुभएको छ। माओवादी केन्द्रका साथीहरूले त खुल्याम अभिव्यक्ति नै दिनुभएको छ। सरकारले गरेको या सरकारले उठाएको कदमप्रति नेपालको जनमतको ठुलो हिस्सा यो कुरामा सन्तुष्ट छैन। राजनीतिक पार्टीका इमान्दार नागरिकहरू, इमान्दार कार्यकर्ताहरू, नेताहरू जो राष्ट्र र जनताप्रति इमान्दार छन् र जिम्मेवार छन्, उनीहरूलाई यो कुरा ठिक लागेको छैन। त्यसो भने जनतालाई ठिक नलाग्ने कुरा सरकारले किन गर्छ? जनतालाई चित्त नबुझ्ने कुरा सरकारले किन गर्छ? यो कुराबाट सरकार पछाडि हट्नुपर्छ हामीले भनेका छौँ। यदि होइन, सरकारले आफ्नो ढङ्गले दमनका कदमहरू अगाडि बढाउने दुष्प्रयास गर्यो भने त्यसको हामी जोरदार प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ, त्यसको सामना गर्छौँ र हामी वैज्ञानिक समाजलाई नेपालमा स्थापित गर्छौँ। त्यसको निम्ति हाम्रो भागमा हतगडी परोस्, जेल परोस्, हिरासत परोस्, मृत्यु परोस्, हामी सम्पूर्ण कुरा स्वीकार्न तयार। अब तपाईँहरूको अभिभारा यहाँनिर महत्त्वपूर्ण छ। कलाकारहरू अघि नवीन कमलले केन्द्रीय समितिले तय गरेको योजना यहाँलाई भनिसक्नुभयो। उपत्यकादेखि इलाम हुँदै पोखरासम्मको यात्रा तपाईँहरूले तय गर्नुपर्नेछ, जहाँ हजारौँ जनतासँग तपाईँहरू प्रत्यक्ष साक्षात्कार हुनुहुनेछ। यसमा कमरेड सुशीलले भन्नुभयो चाहिँ र अहिले प्रशिक्षक कमरेडहरूले भन्नुभयो चाहिँ तपाईँहरूले एउटा कुरा ख्याल गर्नुपर्छ, जनतालाई मिठोसँग आफ्नो कुरा भन्नुपर्छ, गीत मार्फत, हास्य व्यङ्ग्य मार्फत, नाटक मार्फत, नृत्य मार्फत। हामीले कहीँ कसैलाई गाली गलौज गर्नु जरुरी छैन, कुनै नेताहरूलाई, कुनै पार्टीहरूको बदख्वाई गर्नु पनि हामीलाई जरुरी छैन। हामीले के चाहेका हौँ, जनता के चाहन्छ नेपालमा, हामीले यो कुरा सुन्दर र कलात्मक ढङ्गले जनतालाई भन्नुपर्नेछ। र तपाईँहरूले प्रत्यक्ष भेट्नुहुने हजारौँ जनतालाई यो भन्नुपर्ने छ कि नेपालको दलाल संसदीय व्यवस्थाले नेपाली जनताको जीवनमा अभाव र विपत्ति बाहेक केही पनि दिएको छैन। त्यसकारण यो व्यवस्था जनताको निम्ति स्वीकार्य छैन। अब लामो समय यो व्यवस्था जनताले थेग्न सक्दैन, झेल्न सक्दैन। त्यसको ठाउँमा वैज्ञानिक समाजवादी व्यवस्था जरुरी छ। त्यसको नेतृत्व गर्न हाम्रो पार्टी तयार छ। र वैज्ञानिक समाजवादी व्यवस्थाले सिङ्गो राष्ट्र र जनताको भलाइ गर्छ भने काङ्ग्रेसभित्रका इमान्दार मान्छेहरूले हामीलाई साथ दिनुपर्छ। हामीले नेपाली काङ्ग्रेसभित्रका देशभक्तहरूलाई हामीले अपिल गर्नुपर्नेछ। नेकपा एमालेभित्रका इमान्दार र निष्ठावान क्रान्तिकारी कमरेडहरूलाई पनि हामीले सहकार्यको निम्ति अपिल गर्नुपर्नेछ। माओवादी केन्द्रभित्रका सच्चा र जेहेन्दार या भनौँ जनताप्रति जिम्मेवार मानिसहरूलाई पनि हामीले अपिल गर्नुपर्नेछ। हामीले नेपाली आर्मीलाई पनि यो कुरा भन्नुपर्नेछ। हामी देशको बारेमा सोच्छौँ।
देशको सुरक्षाको बारेमा आर्मीले चिन्ता गर्छ भने आर्मीले हामीसँग सहकार्य गर्न तयार हुनुपर्छ। हामीले नेपाल प्रहरीलाई पनि यो कुरा भन्नुपर्छ, देशको शान्ति सुरक्षा खललिएको छ, हामी होइनौँ नि त्यसको कारण दलाल व्यवस्था हो। यो व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवाद हामीले चाहेका छौँ। हामीलाई तपाईँहरूसँगको सहकार्य जरुरी छ। हामीले उद्योगपतिहरूलाई भन्नुपर्नेछ, हामीले युवाहरूलाई भन्नुपर्नेछ, हामीले सबै जनताहरूलाई अपिल गर्नुपर्नेछ, देशको अहिलेको सङ्कटको समाधान भनेको वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवादी राजनीतिक प्रणालीले मात्रै जनतालाई अहिलेको विपत्तिबाट मुक्त गर्न सक्छ, जनताको जीवनलाई अहिलेको भद्रगोल स्थितिबाट एक ठाउँमा पुर्याउन सक्छ। जनताको जीवनमा कति ठुलो कष्ट छ, विपत्ति र हाहाकार छ, तपाईँ हामीले देखाएको छौँ। महँगीले जनताको जीवनलाई कति कस्तो बेचैनी दिशातिर बढाएको छ भन्नुहोस् त। यो स्तरमा बढ्नुपर्ने हो महँगी? महँगी नियन्त्रण सम्बन्धी सरकारसँग कुनै कार्यक्रम छ? युवाहरूलाई रोजगारी दिनुको ठाउँमा विदेश बेचिरहेको छ, महिलाहरूलाई सम्मानको जिन्दगी दिनुको ठाउँमा विदेशमा गुलाम बनाएर बेचिरहेको छ, दास बनाएर बेचिरहेको छ। यही सरकार होइन के यो व्यवस्थाहरू हामी थेग्न सक्छौँ? यो व्यवस्थाले गरेका अपराधहरू अरू हामी धेरै सहन सक्छौँ? सम्भव छैन। त्यसकारण छिटोभन्दा छिटो जनतालाई वैज्ञानिक समाजवाद चाहिएको छ, जुन वैज्ञानिक समाजवादी व्यवस्थाभित्र राष्ट्र स्वाधीन हुनेछ र नागरिकको जीवन समृद्ध हुनेछ र जनताको जीवनमा छाएका अहिलेका सबै अभावहरूको अन्त्य हुनेछ। महँगी, बेरोजगार, भ्रष्टाचार, व्यथिति, सामाजिक हिंसा, अन्याय, अत्याचार, यो सबै कुराको अन्त्य वैज्ञानिक समाजवादी प्रणालीमा हुनेछ। त्यसकारण तपाईँहरूको अभिभारा छ वैज्ञानिक समाजवाद प्राप्तिको निम्ति आम नेपाली जनतालाई नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व वरिपरि गोलबन्द गर्ने एउटा माहौल खडा गर्ने, जनमत सृष्टि गर्ने एउटा अभिभारासहित तपाईँले 15 दिन जो सिप सिक्नुभयो, जो कला सिक्नुभयो, तपाईँहरूको आदरणीय र हाम्रो प्रिय गुरुहरूबाट उहाँहरूबाट प्राप्त भएको शिक्षा र ज्ञानलाई लिएर हामीले जनतालाई जागृत गर्नुपर्नेछ। हामीले जनतालाई वर्तमान राष्ट्रको वास्तविक र यथार्थ सत्य कुरा भन्नुपर्नेछ र जनतालाई आगामी निकास के हो हामीले त्यो पनि भन्नुपर्नेछ। किनभने हामी समाधान पनि हो। क्रान्ति भनेको समाजको सङ्कटको समाधान हो। क्रान्ति या परिवर्तनहरू भनेको जनताको जीवनमा छाएका विपत्तिहरूको अन्त्य हो। क्रान्ति मारकाट होइन, क्रान्ति गोलाबारुद होइन, ती त साधनहरू हुन्। आवश्यकता पर्दा क्रान्तिले त्यो माग गर्यो भने क्रान्ति सँगसँगै ती आउँछन् पनि, तर क्रान्ति भनेको जनताको जीवनलाई सुन्दर बनाउनु हो। क्रान्ति भनेको जनताको जीवनबाट दुःखहरू मेट्नु हो। क्रान्ति भनेको राष्ट्रको जीवनबाट विपत्तिहरूको अन्त्य गर्नु। क्रान्ति भनेको परिवर्तन हो, जहाँ मानिसहरूले नयाँ जीवन पाउनेछन्, नयाँ भविष्य पाउनेछन्, नयाँ सुनौलो संसार पाउनेछन्। त्यो अभियानमा, त्यो यात्रामा हामीहरू छौँ र असोज 1 गते एउटा भव्य समारोहको बिच काठमाडौँमा हजारौँ जनताको बिचमा महाधिवेशन उद्घाटन गर्ने हाम्रो तयारी छ। तपाईँहरूले यहाँदेखि इलामको पहाडसम्म उक्लेर तराईका फाँटहरू हुँदै पोखराको रमणीय बस्तीहरूसम्म पुगेर जनतालाई यो कुरा भन्नुपर्नेछ। यसको राम्रो तयारी यहाँले गर्नुहुनेछ। कहीँ उत्तेजनामा नआइकन, कहीँ गालीगलौजमा नउत्रिकन, कहीँ आवेगमा प्रस्तुत नभइकन जनताको मन जित्ने गरी, जनतालाई सन्तुष्ट बनाउने गरी, जनताको हृदयलाई छाम्ने गरी सामना परिवारले आफूलाई प्रस्तुत गर्नुपर्नेछ। यो जिम्मेवारी तपाईँहरूको अहिलेको वर्तमानको महत्त्वपूर्ण कार्यभार हो, महत्त्वपूर्ण जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्न तपाईँहरू सक्षम हुनुहुनेछ, सफल हुनुहुनेछ, यसमा हामीलाई विश्वास छ। व्यवस्थापकीय पाटोमा केही अप्ठ्याराहरू हुन सक्छन्, ती ठुलो कुरा हुँदैन। कम्तीमा अहिले हिजोको हाम्रो जस्तो जीवनमा जुन सङ्कट हामीले झेल्यौँ त्यो तपाईँहरूले अहिले झेल्नु परेको छैन, बेहोर्नु पर्दैन। अलिअलि आयो भने तपाईँहरूले त्यसलाई सामना गर्नुहुनेछ। प्रशिक्षकहरूले, गुरुहरूले पनि तपाईँहरूलाई त्यो कुरा भनिसक्नुभयो। त्यसैले एउटा जुन अभियानमा यहाँहरू जाँदै हुनुहुन्छ, यो अभियानमा तपाईँहरू सबैजना कुशलतापूर्वक, सफलतापूर्वक लक्ष्य हासिल गरेर फर्किनुहुनेछ। र अघि गुरुहरूले धेरै महत्त्वपूर्ण कुरा, संवेदनशील कुरा र तपाईँहरूको निम्ति मर्मस्पर्शी कुराहरू राख्नुभएको छ। तपाईँहरूले नोट पनि गर्नुभएको छ, कैयौँले दिमागमा नोट गर्नुभएको छ। त्यसलाई अक्षरशः अनुसरण गर्नुहुनेछ, पालना गर्नुहुनेछ र अहिले जुन क्षमता, जो कलाको स्तर तपाईँले हासिल गर्नुभएको छ त्यसलाई अझ उचाइमा उठाउने गरी यहाँहरू प्रस्तुत हुनुहुनेछ भन्ने आशा गर्दै सबै कलाकार कमरेडहरू, सामना परिवारले आफ्नो जो नयाँ अभियान हामी अगाडि बढाउँदैछौँ यसमा तपाईँहरू सफलतापूर्वक फर्किनुहुनेछ। आज हामीले कार्यक्रमलाई ठिकै बनाउँ र मन्तव्यहरू सबैको लिएनौँ, अलिकति प्रतिनिधिमूलक मात्रै गरौँ। खास गरी तपाईँहरूको कुरा सुनौँ भन्ने थियो आज हामीलाई र गुरुहरूको कुरा पनि सुनौँ भन्ने थियो। हाम्रो कार्यक्रम आज अलिक केन्द्रित त्यसैमा हो। त्यस कारणले नै हामीले अलिक प्रशिक्षार्थी भाइ बहिनीहरूको पनि अनुभूतिहरू छोटोमा सुन्यौँ र गुरुहरूको निकै मर्मस्पर्शी, दिलचस्पीपूर्ण र निकै महत्त्वपूर्ण भनाइहरू पनि हामीले सुन्यौँ, जसले हामीलाई पनि एक खालको ऊर्जा प्रदान गरेको छ, एक खालको आनन्द प्रदान गरेको छ, एक खालको हौसला प्रदान गरेको छ। म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब दुःखको कुरो तपाईँहरूको 15 दिनमा म यहाँ उपस्थित हुन सकिनँ। 8-10 दिन त मेरो ओछ्यानमा सुतेरै बित्यो, मेरो स्वास्थ्य राम्रो रहेन। त्यो अवसर चाहिँ मैले गुमाएँ। त्यो त मेरो निम्ति पनि एउटा अवसर नै थियो तपाईँहरू सँगसँगै सहकार्य गर्ने। बिचमा मैले कतिपय गीतहरू नयाँ लेखेको थिएँ, हामी सँगै बसेर कम्पोज गर्ने, तपाईँहरू सँगसँगै गाउने, गुरुहरू सँगसँगै बसेर अहिलेको पछिल्लो जो लेटेस्ट डेभलपमेन्टहरू छ, खास गरी नृत्य क्षेत्रमा, अभिनयको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा त्यो एउटा सिक्ने मेरो अवसर चाहिँ गुम्यो यसपटक। त्यसमा चाहिँ म दुःखी छु। र तपाईँहरूकोमा यहाँ हुन त आरोह कमरेड, यहाँ विकासजीहरू, हाम्रो ललितपुरको पार्टी, तपाईँहरू पनि सबैजना फेरि हुनुभएको हुनाले मलाई लाग्छ त्यति धेरै अप्ठ्यारो तपाईँहरूले बेहोर्नु परेन नै, तर यो बिचमा उपस्थित हुन नपाएकोमा म दुःखी छु। त्यो मेरो निम्ति चाहिँ घाटाकै कुरा भयो। तर अब तपाईँहरूले जो मेहनत गर्नुभएको छ, यो मेहनतले एउटा जो प्राप्ति तपाईँहरूकोमा छ अहिले, जो ज्ञान र क्षमता तपाईँहरूले आर्जन गर्नुभएको छ, यो ज्ञान र क्षमता एउटा उचाइमा यहाँहरूले प्रयोग गर्दै जानुहुनेछ। र अब असोज 1 गते हामी काठमाडौँमा भेट्नेछौँ महाधिवेशनको भव्य उद्घाटन सत्रमा र महाधिवेशनको बन्द सत्रमा सामना परिवार सँगसँगै हुनेछ। यो यात्रामा एउटा सुखद अनुभूतिसहित तपाईँहरू जानुहुनेछ। सबै भाइ बहिनीले कपी कलम लिने, हरेक दिन दैनिकी लेख्ने, लेख्न पढ्नमा अलि मेहनत गर्नुहोला। अहिलेका युवा युवतीहरू अलिअलि अल्छी पनि भएको छन् होइन, तपाईँहरू जाँगरिलो हुनुहुन्छ गुरुहरूले भन्नुभएको छ, त्यसैले म तपाईँहरू जाँगरिलो मेहनती नै हुनुहुन्छ भन्ने मलाई आशा छ। तर फेसबुकमा च्याटमा टाइम लस गर्ने यो केटाकेटीहरूले गर्नु हुँदैन, भनेको युवा युवतीले समयलाई त्यहाँ बर्बाद गर्नु हुँदैन। ठिक छ, केही समय फोनमा परिवारसँग पनि कुरा गर्नुपर्छ, केही इन्ट्रेस्टिङ सब्जेक्टहरू आयो भने त्यहाँ च्याटमा पनि तपाईँहरू इन्भल्भ हुनुपर्छ। तर त्यहाँ फाल्तु समयलाई फाल्तु ढङ्गले बिताउने हुन्छ नि, समयलाई बर्बाद गर्ने अधिकार चाहिँ हामीलाई छैन, हुँदैन। त्यो लिडरहरूले दिनु हुँदैन, तपाईँहरूले गर्नुहुन्न। त्यो कम्प्लेन मकहाँ नआइपुगोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। समयलाई पनि फोनमा पनि च्याटमा या घर परिवार आफन्तहरूसँगको कुराकानीलाई पनि छोटो समय छुट्याउने, तर बढी समय सिक्ने, मेहनत गर्ने र स्टेजमा उभिँदाखेरि गोदार सरले भन्नुभएको कुरा धेरै महत्त्वपूर्ण छ हैन। मेरा थुप्रै अनुभवहरू छन् हिजोका दिनहरूमा हैन, हामी तपाईँहरूका पनि अनुभवहरू छन्। स्टेजमा एउटा साथीले अर्को साथीसँगको कोअर्डिनेसनको कुरा, कोअपरेसनको कुरा हैन, एउटा साथीलाई कहिलेकाहीँ थुप्रै स्वास्थ्यमा कहिलेकाहीँ आकस्मिक जटिलताहरू आइपुग्छ, कहिलेकाहीँ ससाना कुराहरूले मन दुखेको हुन्छ, तर मञ्चमा हामी हुँदा हाँस्ने रोलमा तपाईँ हाँस्नै पर्छ, मन दुखेको भयो भने हैन, रुने रोलमा रुनै पर्छ, तपाईँलाई कसैले काउकुती लगायो भने पनि हैन, तपाईँ खुसी हुनुहुन्न भने पनि तपाईँ खुसी र ऊर्जाशील भएर प्रस्तुत हुनैपर्छ मञ्चमा। त्यो तपाईँको दायित्व हो, त्यो तपाईँको जिम्मेवारी हो। त्यस कारणले त्यसमा चाहिँ तपाईँहरू सबैजना प्रतिबद्ध हुनुपर्छ र तपाईँहरू सबैको राम्रो रेकर्ड हामीसँग हुनेछ, तपाईँहरूको प्रगतिको राम्रा विवरणहरू हामीसँग हुनेछ। यो कुरा महासचिवले पनि बिहान हिजो साँझ पनि मेरो कुराकानी भएको थियो। गुरुहरू सबैलाई धन्यवाद पनि भनिदिनु होला। केन्द्रीय कार्यालयको तर्फबाट म आउन सकिनँ विविध कारणले भन्नुभयो महासचिवले, र तपाईँहरू सबैलाई पनि आज चाहिँ तपाईँ नै गइदिनु होला भन्ने महासचिवको अनुरोध पनि थियो। हामी आयौँ र महासचिव स्वयंले पनि सामना परिवारसँग एकदम बाक्लो भेटघाट छलफल उहाँले गर्नुभएको छ र सामना परिवारको निम्ति जो कार्यक्रम बनेको छ यो कार्यक्रममा सामनाले आफूलाई सफलतापूर्वक र दृढतापूर्वक उभ्याउनेछ, यो पार्टी केन्द्रीय कार्यालयको अपेक्षा छ है भनेर महासचिवले भन्नु पनि भएको छ। महासचिवको भनाइलाई पनि तपाईँहरू सबैले गम्भीरतापूर्वक ग्रहण गर्नुहुनेछ, मनन गर्नुहुनेछ र एउटा एक महिने लामो सङ्घर्षको यात्रामा तपाईँहरू सफल भएर फर्किनु भएपछि हामी एउटा सुखद भेटघाटमा जुट्नेछौँ भन्दै म सबै कमरेडहरू, हाम्रा आदरणीय र प्रिय गुरुहरू अनि तपाईँ सबै प्रशासनिक कमरेडहरू र यहाँ सहभागी सबै कमरेडलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त अभिवादन। अभाव र अन्यायले सङ्कटग्रस्त दिशातिर धकेलिरहेको हुन्छ। त्यति बेला क्रान्तिकारीहरूले आफ्नो व्यक्तिगत जीवनका सम्पूर्ण सुख र स्वार्थहरूलाई त्याग्छन् र देश र जनताको मुक्तिको निम्ति आफूलाई समर्पणको यात्रामा लामबद्ध गर्छन्। यो त्यस्तै लामबद्ध यात्रीहरूको जीवन हो। एउटा भावोत्तेजक, एउटा उद्वेलनात्मक र भावपूर्ण पनि जुन 15 दिनसम्मको यहाँहरूको प्रशिक्षण कार्यक्रम चल्यो, त्यो कार्यक्रम समापनका अध्यक्ष एवं सामना परिवारका संयोजक कमरेड, पार्टी केन्द्रीय समितिका सहयोद्धा एवं प्रिय उचाइ प्राप्त गर्नुको निम्ति अनवरत खट्नुभएका प्रिय आदरणीय र सहयोद्धा हाम्रा प्रशिक्षक कमरेडहरू र प्रशिक्षणमा सहभागी तपाईँ सबै नौजवान युवा सामना परिवारका हाम्रो भेरी कर्णाली सेती महाकालीबाट यो प्रशिक्षणमा सहभागी हुनुभएका तपाईँ सबै कमरेडहरूमा म पार्टी केन्द्रीय समिति र जनसांस्कृतिक महासङ्घको केन्द्रीय समितिको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। आजको कार्यक्रम साँच्चै यो अलि छोटो नै हो, हाम्रो 15 दिन र 15 दिनलाई 2 घन्टामा संश्लेषण गर्ने कुरा पनि छोटो नै हो, तर यसको आफ्नै महत्त्व छ। सामान्य परिवारको जीवनमा यस्ता कैयौँ क्षणहरू आएका छन्, उहाँहरू जस्तै कैयौँ गुरुहरू आउनुभएको छ र तपाईँहरू जस्तै थुप्रै योद्धाहरू पनि आउनुभएको छ, जसले नेपालको क्रान्तिकारी साङ्गीतिक आन्दोलनलाई एउटा उचाइमा उठाउन सफल हुनुभएको छ। हामी तस्बिरमा पृष्ठभूमिमा पछाडि देख्न सक्छौँ फोटाहरू, जसको बलिदान भयो, जसले आफ्नो जीवनलाई सम्पूर्ण हिसाबले जनताको निम्ति समर्पित गरे, जसले राष्ट्रको खुसीको निम्ति आफूलाई बलिदान गरे, उनीहरूको पदचिन्ह पछ्याउँदै अगाडि बढ्न गरिएको सङ्कल्प सामान्य कुरा होइन। शहीदहरूको यात्रामा बलाम्बद्ध हुन्छु भनेर प्रतिबद्धता गर्ने कुरा पनि सामान्य होइन। र जुन यात्राहरू अधुरा छन्, जुन कार्यभारहरू अपुरा छन्, जो हाम्रा अग्रजहरूले पुरा गर्न सकेनन्, त्यसलाई पुरा गर्ने अभिष्ट राख्ने कुरा चान्चुने र सामान्य छँदै छैन। त्यो उचाइको जिम्मेवारीलाई आत्मसात गर्ने र यात्रामा आफूलाई समर्पित गर्ने तपाईँ सबै योद्धाहरू, तपाईँहरूप्रति हामीलाई गर्व छ। र हाम्रा गुरु कमरेडहरूले अघि नै राख्नु पनि भयो, रमाइला कुराहरू पनि भए, विगतका हाम्रा अनुभूतिका पानाहरू पनि पल्टिएका छन् यहाँ, हाम्रा भोगाईहरू फेरि सजीव ढङ्गले प्रस्फुटन पनि भएका छन्। एक हिसाबको आनन्दको अनुभूति पनि हामीलाई भएको छ। मलाई लाग्छ मानिसहरू भित्रदेखि खुसी भएर नै, मानिसहरू हृदयदेखि समर्पित भएर नै आफ्ना लक्ष्यहरूको प्राप्तिको बाटोमा अनवरत अगाडि बढ्न सक्छन्। जो मानिसहरू भित्री मनबाट समर्पित हुन सक्दैनन्, जो मानिसहरू आफ्नो कर्तव्यप्रति दायित्व बोध गर्न सक्दैनन्, जो मानिसहरू आफ्ना अग्रजहरूका अधुरा कार्यभारलाई पुरा गर्ने सङ्कल्प गर्न सक्दैनन्, उनीहरूबाट केही पनि आशा गर्न सकिँदैन। प्रख्याति कमरेडको छोटो अनुभूति पनि हामीले सुन्यौँ र तपाईँहरूको अनुभूतिहरूमा एक खालको सरलता छ, सजीवता छ, एक खालको खुलापन छ। 15 दिनमा तपाईँहरूले गर्नुभएका प्रगतिका कुराहरू पनि छन् त्यहाँनिर, 15 दिनमा तपाईँहरूले भोग्नुभएका भोगाइका कुराहरू पनि छन् त्यहाँनिर, र 15 दिनमा यहाँहरूले सँगाल्नुभएका अनुभवका कुराहरू पनि छन् त्यहाँनिर। त्यति मात्र होइन, तपाईँहरूले प्राप्त गर्नुभएको ज्ञानको एउटा सङ्कीर्णित अनुभव पनि छ त्यहाँनिर। खुलस्त ढङ्गले राख्नुभयो, एकदमै खुसी लाग्यो। र तपाईँहरूलाई अझ ऊर्जाशील बनाउनुको निम्ति, अझ प्रतिबद्ध र जिम्मेवार बनाउनुको निम्ति गुरुहरूले जो मेहनत गर्नुभयो त्यो कुरा सामान्य छैन। अहिले नेपालको क्रान्तिकारी आन्दोलन कमजोर छ, यो कुरा साँचो हो। किनभने क्रान्तिको यात्रामा समर्पित भनिएका नायक मानिएका मान्छेहरूले क्रान्तिप्रति विश्वासघात गरे। राष्ट्र र जनताको समर्पण र उनीहरूले दिएको विश्वासमा धोका दिए। भलै हामीले क्रान्तिको झन्डा उठाएका छौँ, वैज्ञानिक समाजवादको उज्यालो लक्ष्य र सपना हामीले सजाएका छौँ, त्यहाँ हामी समर्पित छौँ। त्यो शक्ति एउटा विशाल तागतमा परिणत भइसकेको छैन। मानिसहरूले यसलाई कमजोर आँकेका पनि होलान्, त्यसैले पनि हुनसक्छ देउबाजीको सरकारले अघिल्लो पटक पक्राउ पुर्जी जारी गर्ने दुष्प्रयास गर्यो। तर हामीले भनेका छौँ क्रान्तिहरू सानै तागतबाट उठ्ने गर्छन्। परिवर्तनको निम्ति चालिएका आन्दोलनहरूको आकार सुरुमा सानै हुन्छ, तर जब त्यसको लक्ष्य महान हुन्छ र त्यसले समग्र जनताको भावनालाई समेट्छ, क्रान्ति कमजोर हुँदैन। जब राष्ट्रको स्वाभिमानको लक्ष्यलाई क्रान्तिकारीहरूले आफ्नो जीवनमा अटाएका हुन्छन्, क्रान्तिकारीहरू कमजोर हुँदैन। यो बेलामा गुरुहरूले जो आँट गर्नुभयो त्यो कुरा सामान्य छैन। मैले अस्ति उद्घाटन सत्रमा पनि भनेको थिएँ, बलियो भएको बेला, विशाल जनाधार बनेको बेला, सत्ता जित्न नजिक नजिक पुगेको बेला धेरै मनहरू हौसिन्छन् र हामीतिर आकर्षित हुन्छन्। तर क्रान्ति कमजोर भएको बेला, क्रान्ति पराजयको नमिठो अनुभवसहित अगाडि बढेको बेला धेरै मानिसहरू यसरी साथ दिने आँट गर्दैनन्। त्यसैले गुरुहरूले जो आँट गर्नुभएको छ त्यो सामान्य छैन।
यो नेपालको क्रान्तिकारी इतिहासमा, क्रान्तिकारी आन्दोलनमा दर्ज भएको छ। महेश सरले गर्नुभएको योगदान, उहाँले अस्तिको हाम्रो उद्घाटन सत्रमा भन्नुभएको थियो, भौतिक हिसाबले म माओवादी जनयुद्धमा संलग्न हुन पाइनँ, बन्दुक सँगसँगै साक्षात्कार भएर मैले सामन्तवादको चिहान खन्ने अभियानमा आफूलाई लामबद्ध गर्न पाइनँ, मलाई यसमा दुःख छ। तर त्यो सँगसँगै आज उहाँले जो भाव राख्नुभयो, एउटा गौरवको अनुभूतिको कुरा, वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने एउटा अभियानमा म यहाँ लामबद्ध हुन पाएको छु भनेर जो गर्वको अनुभूति राख्नुभयो, यो सामान्य कुरा छैन। र प्रशिक्षार्थीहरूले न यसलाई सामान्य रूपमा लिनुहुन्छ, न हामी पार्टीका नेता कार्यकर्ताले। उहाँले व्यक्त गर्नुभएका यी भावहरूको पछाडि गहिरो मर्म छ, गहिरो अर्थ छ, गहिरो जिम्मेवारी बोध पनि छ। त्यसले हामी धेरै, म पार्टी केन्द्रको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा महेश सर हाम्रो आन्दोलनमा सामान्य परिवारमा यात्रारत यात्रीहरूलाई खास गरी नृत्य विधाबाट पारङ्गत गनाउने क्षेत्रमा उहाँले खेल्नुभएको भूमिका त्यो कुनै हिसाबले कमजोर छैन। यो हाम्रो इतिहासमा लेखिएको छ सुनौलो अक्षरमा, हाम्रो जीवनमा कोरिएको छ सजीव ढङ्गले, र आउँदो हाम्रो पुस्ताले यसलाई गम्भीरतापूर्वक बोध पनि गर्नेछ र सम्मान पनि गर्नेछ। यहाँ सुशीलजी वास्तवमा हाम्रो यात्राको एकजना प्रतिभाशाली युवा हो। सुशील कमरेडले सामान्य परिवारको जीवनमा जो भूमिका खेल्नुभयो र त्यति बेलाको हाम्रो नाट्य क्षेत्रमा टिमबाट उहाँले गर्नुहुने भूमिका, बाह्य हिसाबले हाम्रो कमलमणिजीहरू, अरू थुप्रै साथीहरू नेपालको जो नाट्य क्षेत्रमा सुनिल पोखरेलजीहरू, हाम्रो वीरेन्द्र हमालहरू होइन, उहाँहरूले गर्नुभएको योगदान सामान्य छैन। त्यसलाई टिमको आन्तरिक जीवनबाट नेतृत्व गर्ने तहमै सुशील कमरेडले मेहनत गर्नुभयो। जनयुद्धको आदिमय यात्रामा पनि उहाँहरूले आफूलाई समर्पित गर्नुभयो र आजको दिनमा पनि क्रान्तिलाई सम्पन्न गर्नुपर्छ भन्ने एउटा भाव र सङ्कल्पसहित तपाईँ हामीलाई जसरी ऊर्जा र नयाँ जीवन प्रदान गर्नुभएको छ, यो कुरा पनि सामान्य छैन। म कमरेड सुशीललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। रमणजी त हामी सँगसँगै हुनुहुन्छ। सुशील त्यसको अर्थ फेरि सबैजना सँगै भने छैनौँ भन्ने होइन, हामी सँगै छौँ। रमणजीले पछिल्लो पटक खास गरी म जेल बस्दाखेरि बाहिर साथीले जो पहल गर्नुभयो र जेलमा रचना गरेका र सङ्गीतबद्ध गरिएका गीतहरूलाई प्रकाशनको निम्ति जो मेहनत गर्नुभयो, थुप्रै साथीहरूले फाइनेन्सियल सपोर्ट गर्नुभयो, रमण भाइहरूले, अरू साथीहरूले मिठो स्वरमा हाम्रो के अरे निर्मला नानीहरूले, बहिनीहरूले, छोरीहरूले, अरू पनि थुप्रै अनिस भाइहरू सबैले जो मेहनत गर्नुभयो, मलाई त्यति बेला जेल बस्दाखेरि पनि एक खालको हौसलाको अनुभूति हुन्थ्यो। कतिपय बेला उहाँहरूसँग फोनमा कुराकानी गर्न पाइन्थ्यो, कतिपय बेला उहाँहरूले सन्देशहरू मनु मार्फत म कहाँ पठाउनुहुन्थ्यो। जेल जीवन कष्टकर त हुन्छ नै, तर जेलभित्र पनि मानिसले जीवनलाई ऊर्जाशील र सुखी बनाउन सक्छ। वास्तवमा तपाईँहरूको माया र प्रेरणाले कहिलेकाहीँ आरोसँग पनि कुराकानी हुन्थ्यो जेलभित्रबाट, सरल कमरेडसँग पनि कुराकानी हुन्थ्यो। उहाँहरूको रिपोर्टहरू सुन्दाखेरि एउटा आनन्दको र गर्वको अनुभूति हुन्थ्यो। र जेलभित्र हामी रहँदा रमण कमरेडले जसरी गीतलाई सम्पन्न गर्नको निम्ति जुन मिठो भूमिका खेल्नुभयो, जुन मिठो स्वर दिनुभयो, कैयौँ गीतहरू बाहिर अहिले सार्वजनिक भएका छैनन्, एक समय त्यो आउने नै छ। र यो सन्दर्भमा पनि तपाईँहरूलाई जसरी प्रशिक्षककै भूमिकामा रहेर साङ्गीतिक क्षेत्रमा, खास गरी गायनको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा मेहनत गर्नुभयो, म यसको निम्ति आभार व्यक्त गर्न चाहन्छु। हाम्रो सन्तोष गुरुङ भाइहरू, वास्तवमा हामीलाई गर्व पनि लाग्छ, नौजवान युवाहरू जो हिजो हामीसँगै साङ्गीतिक यात्रामा जनयुद्ध या जनयुद्ध पछाडिका आन्दोलनहरूमा सरिक हुनुभयो, उहाँहरूलाई आज हामीले प्रशिक्षकहरूको रूपमा पाउनु भनेको हाम्रो निम्ति साँच्चीकै सुखद कुरा हो, साँच्चीकै गर्व गर्न लायकको कुरा हो। सधैँ यस्तो हुँदैन, तर हाम्रो जीवनमा भएको छ। सामान्य परिवारले त्यो अनुभूति गर्न पाएको छ। अघि आस्था कमरेडले पनि चर्चा गर्नुभयो, माओवादी आन्दोलनबाटै, हाम्रो साङ्गीतिक आन्दोलनबाटै जन्मिएर प्रगति गर्नुभएका कमरेडहरूलाई आज हामीले प्रशिक्षकको रूपमा पाउनु हामी सबैको निम्ति सुखद कुरा, त्यो शिक्षाको कुरा पनि हो। म सबै गुरुहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हामी सबैले यसलाई निकै गम्भीरतापूर्वक, यो शब्दमा मात्रै होइन, यो हाम्रो हृदयदेखिको कुरा हो, हाम्रो मनदेखिको कुरा हो, हाम्रो भावनाको गहिराइदेखिको कुरा हो। र मैले अघि नै भने, यो सङ्कटको घडीमा उहाँले जो मद्दत गर्नुभएको छ त्यो कुरा सामान्य छैन। यसलाई हामीले निकै गह्रुङ्गो ढङ्गले ग्रहण गरेका छौँ। उहाँहरूको मद्दत, उहाँहरूको योगदान, यसलाई हामीले विशाल हृदयका साथ स्वीकार गरेका छौँ र नेपालको क्रान्तिकारी आन्दोलनको इतिहासमा यसको आफ्नै स्थान रहनेछ र हामी त्यसलाई हाम्रो इतिहासमा सुनौलो अक्षरले अङ्कित गर्नेछौँ। अब तपाईँहरू जो प्रशिक्षार्थी कमरेडहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, अघि नै हाम्रो पूर्ववक्ता कमरेडहरूले पनि राख्नुभयो आफ्नो जीवनका भोगाइहरू र तपाईँहरू जसरी आज जुन आत्मविश्वासका साथ नेपालको क्रान्तिकारी आन्दोलनमा क्रान्ति कमजोर भएको बेलामा, क्रान्तिकारी आन्दोलनले फराकिलो आकार ग्रहण नगरेको बेलामा, क्रान्तिकारी आन्दोलनमा जन्मिएका गद्दारहरूले क्रान्तिको गला रेट्न खोजेको बेलामा तपाईँहरूले जो साहस गर्नुभएको छ हाम्रो छोराछोरीको उमेरमा, हामी तपाईँहरूप्रति गौरवान्वित छौँ। हामी तपाईँहरूलाई गर्वका साथ ग्रहण गर्छौँ र हाम्रो सबै प्रशिक्षार्थीहरू जो तपाईँहरूले 15-20 दिनसम्म यहाँ बसेर मेहनत गर्नुभयो र आफूलाई एउटा असल कलाकार, कुशल कलाकार र एउटा क्षमतावान कलाकार, नेपालको क्रान्तिकारी आन्दोलनको सुनौलो इतिहास कोर्ने कलाकारको रूपमा यहाँले आफूलाई कुशलतापूर्वक, सफलतापूर्वक उभ्याउन सक्नुहुनेछ। हामी पार्टी र महासङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ। र अघि नै हाम्रो प्रशिक्षकहरूले भन्नुभयो चाहिँ तपाईँहरूको निम्ति थुप्रै सुन्दर अवसरहरू छन्। आज खास गरी सूचना सञ्चारको, सूचना प्रविधिको क्षेत्रमा जो विशाल क्रान्ति भएको छ, त्यस्तै हिजोको हाम्रो समयमा रहेका कैयौँ अभावहरू आज तपाईँहरूले झेल्नु पर्दैन। मात्रै तपाईँहरूसँग जाँगर चाहिन्छ, मेहनत चाहिन्छ। यो दुईटा कुरा, तपाईँहरूसँग जाँगर, लगनशीलता र मेहनत भयो भने अघि म सरले भन्नुभयो होइन, भिडियोहरूबाट तपाईँहरू आगामी क्लासहरूलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यो सुशील दाईको तर्फबाट, त्यो सन्तोष सरको तर्फबाट, त्यो रमन सरको तर्फबाट। तर तपाईँहरूसँग मेहनत चाहिन्छ, लगनशीलता चाहिन्छ। कलाको क्षेत्रबाट तपाईँले क्रान्तिमा जो सेवा गरिराख्नु भएको छ त्यसलाई तपाईँले गम्भीरतापूर्वक एउटा जिम्मेवारी बोधका साथ ग्रहण त गर्नै पर्छ, त्यतिले मात्र पुग्दैन। तपाईँहरूले आफूलाई अझ खार्नुपर्नेछ, अझ निखार्नुपर्नेछ। र अहिले तपाईँहरूसँग जुन ज्ञानको सीमा छ त्यसलाई तपाईँहरूले विस्तार गर्नुपर्नेछ, त्यसलाई तपाईँहरूले परिष्कृत गर्नुपर्नेछ। त्यसको निम्ति एउटै कुरा हो, तपाईँहरूको लगनशीलता, तपाईँहरूको मेहनत, तपाईँहरूको जाँगर, तपाईँहरूको समर्पण, तपाईँहरूको प्रतिबद्धता। यति कुरा तपाईँहरूसँग भयो भने मलाई लाग्छ अबको केही वर्ष पछाडि तपाईँहरू प्रशिक्षकको रूपमा आउन सक्नुहुन्छ। अबको केही वर्ष पछाडि तपाईँहरूले आफ्नो जीवनमा कला क्षेत्रमा भएको प्रगतिबाट तपाईँहरूले अनौठो खालको अनुभूति गर्न सक्नुहुन्छ। त्यो ठाउँमा लैजाने अवसर तपाईँहरूलाई छ। त्यसको वातावरण पार्टीले बनाउँछ। त्यो माहौल, त्यो अनुकूल परिवेश सङ्गठनले निर्माण गर्छ, नेतृत्वले निर्माण गर्छ। तपाईँहरू मेहनत गर्न तयार हुनुहोला र बिचमा जति सिपहरू, जति ज्ञानहरू यहाँहरूले प्राप्त गर्नुभएको छ ती सबै ज्ञान कला कौशललाई यहाँहरूले अझ सुन्दर ढङ्गले तिखार्दै खार्दै जानुहुनेछ भन्ने हामी आशा गर्दछौँ। अब अहिले अरू आज धेरै।